रुनु मन लागेन बाइक बेचेको भएर।
उता उता। यहाँ कस्तो मान्छेलाई,
गर्लफ्रेन्डसँग बोल्न पछि यति खुसी,
मान्छेले बाइक जान थालेर कस्तो साल।
त्यो हाँसो छैन त
यो त अर्कै हाँसो गरेको
गर्लफ्रेन्डले बोलाएर।
नभनौँ हाँसले।
ल
यो मात्र आइफोन बाइक सबै
यो मात्रै गएको भए त हाम्रो त सब चिज आइफोन पनि गयो, भाइको आइफोन, अनि अब बाइक पनि गयो, त्यही भएर हल्का फाइदा हल्का भनौँ न दुःख जस्तो लागेको छ, के गर्ने। हेलो साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ एउटा दुःखद खबर छ। के दुःखद खबर छ भन्दाखेरि यो बाइक छ नि, यो बाइक आजको लागि मात्रै हो हाम्रो हामीसँग हुने। यो चाहिँ अब सेल भइसकेको छ। अब दाइ हामीले चाहिँ अब किन्ने मान्छे आएको थिए, कुरा गरेर सबै निप्टाएर यो बाइक चाहिँ आजलाई मात्रै छ। त्यही भएर चाहिँ आज हामी चाहिँ आशिष भाइ र म चाहिँ अब यसको लास्ट राइड हान्छौँ, यससँग टक्क लाएर लास्ट राइड हान्छौँ। अब कहाँ जान्छौँ भन्दा चाहिँ हामी एयरपोर्टतिर जान्छौँ, अनि त्यहाँबाट यसो त्यहाँको भ्यू हेर्छौँ, अनि यससँगको यो बाइकको लास्ट राइड पनि हानेर आज यसलाई भोलि बिदाबारी गर्छौँ। आज हेरेर यसको सब चिज फिक्स भइसक्यो, यो चाहिँ सेल पनि भइसक्यो है साथीहरू। ल हाम्रो दुःखद खबर अनि यही नै। आशिष भाइ रुनु मन लागेन बाइक बेचेको भएर?
उता उता। यहाँ कस्तो मान्छेलाई,
गर्लफ्रेन्डसँग बोल्न पछि यति खुसी,
मान्छेले बाइक जान थालेर कस्तो साल।
त्यो हाँसो छैन त
यो त अर्कै हाँसो गरेको
गर्लफ्रेन्डले बोलाएर।
नभनौँ हाँसले।
ल आशिष भाइलाई मैले चाहिँ अब राइड हान्छौँ। आशिष भाइ त चलाउँछु म चलाउने।
चल
ल अब चाहिँ हामी दुई भाइ भएर यसो थोरै छोटो मिठो सानो राइड जान्छौँ बाइकमा। आज अन्तिम याद गर्छौँ यसलाई। यहाँको चाहिँ अब भाइले चाहिँ एक राइड हान्छु भनेको छ, टक्क लाएर। अब भाइले पनि आज अन्तिम पटक चलाउँछ यो बाइक, हेरौँ अब भाइ पनि त्यही नै हो। त्यसपछि हामी चाहिँ अब एयरपोर्टतिर जान्छौँ, त्यही नै हो साथीहरू। ल भाइले चाहिँ अब राइड गर्न गयो है, हाम्रो राइड चाहिँ सुरु भयो है साथीहरू। अब के गर्ने, अन्तिम राइड अब रमाइलो गरौँ, यसो एयरपोर्टसम्म जाऊँ। आज सुरुमा ल्याउँदा पनि हामी अब एकपल्ट एयरपोर्ट गएको थियौँ, अब त्यति बेला चाहिँ म भिडियो बनाउनु हुँदैन, अहिले चाहिँ बनाउँछु। अब यो बाइकको याद पनि राख्न पर्यो, अरू त केही सकेन, के गर्ने। यो बाइक चाहिँ खास हामीले बेच्न थालेको चाहिँ किन हो भन्दा चाहिँ साथीहरू, हाम्रो मामा चाहिँ अब विदेश जाने हो, त्यो भएर चाहिँ अब मामा विदेश जाने अनि भाइ पनि यहाँ नबस्ने भएर अब भाइको लाइसेन्स छैन नि त लिएर जानलाई पनि, त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई सेल गरिदिनु भएको। अब घर कोही पनि चलाउनु नभएपछि बाइक त राखिराखी बिग्रिन्छ हो, त्यही भएर चाहिँ हामीले त्यसलाई चाहिँ सेल गर्नु भनेर चाहिँ आज चाहिँ सेल गरिदिएको है साथीहरू। त्यही भएर हाम्रो यो चाहिँ लास्ट राइड हो, यो लास्ट राइड लास्ट याद सब चिज लास्ट हो साथीहरू, त्यही नै हो। अनि आज चाहिँ हामी चाहिँ यता जाँदा चाहिँ तपाईँलाई चाहिँ आशिष भाइले र चाहिँ मैले पढेको, फेरि मैले चाहिँ 8 क्लासदेखि अनि आशिष भाइले चाहिँ 7 क्लासदेखि है, समथिङ 6 क्लासदेखि पढेको स्कुल पनि देखाउनु कि अब बाटोमै छ स्कुल चाहिँ सब देखाउनु साथीहरू। दुःख लाग्दो रहेछ सँगै चढेको बाइक, राम्रो बाइक छ नराम्रो होइन बाइक।
यो मात्र आइफोन बाइक सबै
यो मात्रै गएको भए त हाम्रो त सब चिज आइफोन पनि गयो, भाइको आइफोन, अनि अब बाइक पनि गयो, त्यही भएर हल्का फाइदा हल्का भनौँ न दुःख जस्तो लागेको छ, के गर्ने साथीहरू, गर्दै जाने हुँदै गर्दै हुँदै जान्छ, त्यही त हो। अब अहिले अब बेच्यो भएर फेरि किन्नुपर्छ, अब आफ्नो एउटा आउँदाखेरि त्यही नै हो। साथीहरू जिन्दगी यहाँ त चिज चलिरहेको छ, क्या नचढ जिन्दगी छोटो मिठो चलाउन पर्छ। ल साथीहरू अब चाहिँ हामी लौ लौ हामीले पढेको स्कुलतिर आइसक्न लागेको छौँ। अब हाम्रो पढेको स्कुल देखाउँछौँ हामीले आशिष दाइले र मैले एक दिन चाहिँ त्यसलाई अवश्य भिजिट गरेर देखाउनेछौँ। अहिले चाहिँ हामीले यत्तिकै माथिबाट देखाउँछौँ है साथीहरू। हाम्रो पढेको स्कुल चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ साथीहरू। आशिष भाइले र मैले चाहिँ, आशिष भाइ यहाँ छ यहीँ यता, अनि हाम्रो स्कुल चाहिँ यही नै हो। अब के गर्ने, यही नै पढेको।
क्या बुलेट पर्छ
अब भाइले चाहिँ आज गोरो भयो जस्तो लागेर गोरो भएको पनि भन्दैछ। अनि हामी चाहिँ जाने चाहिँ यो बाटो है साथीहरू, यो माथिल्लो बाटो गएर यसो एयरपोर्टमा गएर सन्ध्याको भ्यू पनि देखाउँछौँ है तपाईँहरूलाई। ल आज चाहिँ छोटो टुर गरेर यो स्कुलको एक दिन चाहिँ अवश्य भित्र गएर चाहिँ हामीले पढेको सब देखाउँछौँ है साथीहरू। ल अब चाहिँ फेरि माथिन्छौँ हामी। ल साथीहरू हामी चाहिँ अब फाइनली हाम्रो एयरपोर्ट ठाउँ भन्ने ठाउँमा आइसक्यो। अर्घाखाँचीको एयरपोर्ट बन्ने ठाउँ भनेको यहीँ नै हो। तर साथीहरू अब केही कारणले बजेटको इस्यु भएको कारणले चाहिँ यो रोकेर चाहिँ अब अहिले चाहिँ मान्छेलाई बाइक सिक्ने, यस्तो अब मान्छेलाई एट कटाउने ट्रायल्सको लागि त्यस्तोको लागि अब यो प्रसिद्ध भएको छ अहिले चाहिँ। तर यो चाहिँ खास हाम्रो अर्घाखाँचीको पहिलो एयरपोर्ट बन्ने भन्ने ठाउँ यही नै हो। बजेटको इस्युले चाहिँ अहिले चाहिँ हाम्रो भएको छैन। अब यो कहिले फेरि हुने हो के हो यो त अब हामीलाई पनि थाहा नहुने कुरा हो नि। अब यस्तै छ। यो चाहिँ हाम्रो एयरपोर्ट हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अर्घाखाँचीको बिहारको बजार भनेको यति नै छ, हेर्नुहोस् च्याप्प लाएर यही हो। अनि माउन्टेनको भ्यू भन्नुहुन्छ नि यस्तै छ है, अहिले त्यस्तो छैन, हल्का यताको देखिन्छ डाँडा, यताको राम्रै छ।
त्यही नै हो साथीहरू। अब म र आशिष भाइ आइसक्यौँ, आशिष भाइ त्यहाँ छ, म यहाँ छु, अनि हाम्रो बाइक यहाँ छ। यसको अन्तिम दिन भनौँ आजै हो।
तिन भाइ।
तिन भाइ, हामी तिन भाइ, हाम्रो तिन भाइ नै भनौँ। किनभने सुरुमा पनि साथीहरू के छ भन्दाखेरि यो बाइक किनेर आइसकेपछि सुरुमा भाइले चाहिँ बाइक चलाएको अनि यो ठाउँमा चाहिँ यो बाइक भनेको यही ठाउँमा हो। को भाइले भन्दा चाहिँ हाम्रो आशिष भाइले यो भाइले चाहिँ चलाएको बाइक भनेको यही ठाउँमा हो। यही ठाउँले बाइक चलाउन पनि सिकाएको हाम्रो भाइलाई भनौँ न। साथीहरू यो चाहिँ हाम्रो सन्धिखर्कको नाइट भ्यू है, देख्न सक्नुहुन्छ प्रपर नाइट भ्यू है। अहिलेको चाहिँ हल्का फुल्का थियो भने अहिले चाहिँ प्रपर नाइट भ्यू भनेको यही नै है, पुरै देख्न सक्नु।
तपाईँ बिहान र बेलुका आउनु सक्नुहुन्छ, खतरा हुन्छ।
यहाँ एकपट्टि अवश्य भिजिट गर्नु होला हाम्रो अर्घाखाँचीको सन्धिखर्क भन्ने ठाउँमा चाहिँ एकदम अवश्य भिजिट गर्नु होला। अनि यहाँबाट एयरपोर्टनिर आएर यसो तपाईँहरूले ऊ पनि हेर्न सक्नुहुन्छ, यहाँबाट भ्यू देख्न सक्नुहुन्छ।
अझ यहाँबाट अनि भ्यू गएन भने तपाईँ के भन्छ अरे माथि अर्कै जान सक्नुहुन्छ।
के हेर्ने त्यही नै हो। अर्घा मसुरपाटा जान सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामीले बल पनि भेटाइयो साथीहरू, यहाँ आएको त्यही नै हो साथीहरू।
क्रिकेट खेल्नु आउनु जाऊँ।
तपाईँलाई यहाँबाट चाहिँ भ्यू देखिन भने अझै अर्घा गएर पनि भिजिट गर्न सक्नुहुन्छ। अर्घाको मसुरपाटा भन्ने ठाउँ पनि बवाल छ, अनि अर्घा मन्दिर पनि बवालै छ साथीहरू। ल अब चाहिँ हामी दुई भाइ भएर चाहिँ अब निस्किन्छौँ, किनभने रात भइसक्यो। अब चाहिँ टक्क लगाएर हामी चाहिँ अब घर जान्छौँ। त्यही नै हो साथीहरू। ल साथीहरू हामी चाहिँ फाइनली हाम्रो मामा घर आइसकेको छौँ। अनि बाइक पनि यहाँ छ। अब जति मसारे पनि जे गरे पनि आजलाई मात्रै, अहिलेलाई मात्रै हो। फाइनली म चाहिँ मामा घरबाट घर आइसकेको छु। अनि यहाँ आउँदा चाहिँ हाम्रो भाइले चाहिँ मस्त बसेर फोन हेर्न छ, ए टक्क लाएर फोन हेर्न छ साथीहरू। त्यही नै हो, हाम्रो भाइले बसेर मस्त फोन हेर्न। त्यति आजको भिडियो साथीहरू यति नै थियो, छोटो मिठो भिडियो आजको। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। ल